भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग जुन 25 बुँदे संयुक्त वक्तव्य जारी गर्नुभयो, त्यो संयुक्त वक्तव्यका कतिपय बुँदाहरू अत्यन्त आपत्तिजनक छन्। खास गरी बुँदा नम्बर 7, 10, 11, 12, 13, 14, 20 यी बुँदाहरूले नेपालको राष्ट्रिय स्वाधीनतामा आँच पुर्याएको मात्र होइन, अब यसलाई कारण गरेर जाने हो भने नेपाल क्रमशः आफ्नो स्वतन्त्र र असंलग्न परराष्ट्र नीतिबाट विमुख हुने र भारतीय सुरक्षा छाताभित्र गएर क्रमशः एउटा भुटानीकरणको दिशामा जाने एउटा गम्भीर स्थिति पैदा भएको छ। त्यसैले यति गम्भीर प्रकारको राष्ट्रघात भइरहँदा हामी स्वाभिमानी देशभक्त नेपालीहरू चुप लागेर बस्न मिल्दैन। त्यसैले हामीले हाम्रो आवाज बुलन्द गरेका छौँ र सम्पूर्ण देशभक्त नेपाली जनतालाई सजग हुन हामी आग्रह गर्दछौँ। र दोस्रो कुरा, हामीले नेपालमा यति ठुलो त्याग र बलिदानपछि राज्यको पुनर्संरचना गर्ने संहितामा जाने निर्णय भइसक्यो। संविधान सभाको समिति र आयोगले पहिचानका 5 आधार, सामर्थ्यका 4 आधार तय गरेको छ र यो संविधानमा पनि कतिपय विषयहरू उल्लेख छन्। त्यसको विपरीत गएर हालसालै सरकारले जो पञ्चायतकालीन इलाका थिए तिनै इलाकालाई नै नगरपालिका र गाउँपालिकामा परिणत गर्ने जुन निर्णय गरेको छ, त्यसले संहिताको मूल मर्ममाथि प्रहार गरेको छ र यो संविधान विपरीत पनि छ। त्यसैले यो तुरुन्त खारेज हुनुपर्छ र जो सीमाङ्कनको विवादलाई लिएर तराई मधेस, थारू बाहुल्य क्षेत्र, जनजाति बाहुल्य क्षेत्रमा जुन आन्दोलन छ यसको छिटो समाधान गर्नुपर्छ र सीमाङ्कनको पुनरावलोकन गर्नुपर्छ भन्ने हाम्रो दृढ माग छ। र तेस्रो कुरा, यो चाडबाडको मुखमा यो अत्याधिक मात्रामा जुन महँगी बढेको छ, कालाबजारी बढेको छ र दिनौँ बस गाडीका दुर्घटना भएर यात्रुको सयौँ मान्छेको ज्यान गइरहेको छ। यसको निम्ति सरकारले प्रभावकारी कदम चालेको छैन। त्यसैले महँगीको तुरन्त नियन्त्रण हुनुपर्यो र सुपथ मूल्यमा वस्तु जनतालाई उपलब्ध हुनुपर्यो र जुन सिन्डिकेट प्रथा छ जसको कारणले गर्दा यति ठुला दुर्घटना भइरहेका छन् त्यसलाई खारेज गरेर यातायात क्षेत्रमा तुरन्त सुधार हुनुपर्यो। र चौथो कुरा, 1.5 वर्षपछि पनि भूकम्प पीडित जनता अहिले पनि टेन्टमा बस्न बाध्य भइरहेका छन्।